यस भिडियोमा हामी कन्ट्रा भौचरको बारेमा सिक्नेछौँ, जसको लागि सबैभन्दा सुरुमा एकाउन्टिङ भौचर्समा आउनुहोस्। एकाउन्टिङ भौचर्समा आइसकेपछि कन्ट्राको लागि हामी किबोर्डमा F4 की प्रेस गर्न सक्छौँ। यहाँ अलरेडी कन्ट्रा भौचर ओपन भइसकेको छ। अब कन्ट्रा इन्ट्रीमा कस्तो किसिमको ट्रान्जेक्सन हामी इन्ट्री गर्छौँ त? कन्ट्रा इन्ट्रीमा मेनली हामी तीन किसिमको ट्रान्जेक्सन इन्ट्री गर्छौँ। एउटा भनेको डिपोजिट, अर्को भनेको विथड्र र अर्को भनेको bank to bank transfer। Contra voucher थाल्नुभन्दा पहिला यसको सेटिङ हेरौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, डबल इन्ट्री सिस्टम अटोमेटिकली खुलिसकेको छ। तपाईँ क्रेडिट लेखेको देख्न सक्नुहुन्छ। यो चाहिँ सुरुमा नै हामीले यसलाई सेटिङ मिलाएको हुनाले डेबिट क्रेडिट सिस्टममा आएको छ, डबल इन्ट्री सिस्टममा आएको छ। तर सुरुमा खोल्दाखेरि डेबिट क्रेडिट यसरी आएको हुँदैन। अब कन्ट्रा भौचरमा डेबिट क्रेडिट ल्याउनका लागि हामीले F12 की प्रेस गर्ने। F12 की प्रेस गर्ने बित्तिकै हामी एकाउन्टिङ भौचर्सको लागि विभिन्न किसिमका अप्सनहरू देख्न सक्छौँ, जसमध्येमा सेकेन्डमा रहेको छ "Use single entry mode for payment receipt contra"। जुन यस रहेको हुन्छ, त्यसलाई चाहिँ हामीले नो गर्नुपर्छ। यदि हामीले यस गऱ्यौँ भने चाहिँ सिङ्गल इन्ट्री मोड आउँछ भने नो गर्दाखेरि चाहिँ डबल इन्ट्री मोड आउँछ। अनि यसलाई सेभ गरिदिने। हामीले चाहिँ सुरुमै यसलाई मिलाएको हुनाले हामी यसलाई चेन्ज गर्दैनौँ, नो नै छोडिदिन्छौँ। अब हामीसँग कति क्यास रहेको छ त, त्यो एकचोटि बुझ्नका लागि ब्यालेन्स सिटमा गएर हेरौँ, जसको लागि ब्यालेन्स सिटमा गएर करेन्ट एसेट साइडमा गएर चेक गरौँ। हामीसँग अहिले क्यास भनेको 5,87,115 रुपियाँ मात्रै रहेको छ। सन्ड्री डेटर्सले कुनै पनि एमाउन्ट दिनुपर्ने छैन। त्यस्तै हामीसँग क्लोजिङ स्टक भनेको हामीसँग सामान 14,535 रुपियाँ बराबरको छ। अब हाम्रो कुनै पनि ब्याङ्क एकाउन्टमा क्यास छैन। अब हामी के गरौँ भने हामीसँग भएको ब्याङ्क एकाउन्टमा हामी क्यास डिपोजिट गरौँ, जसको लागि हामी कन्ट्रा भौचरमा जाउँ। अब कन्ट्रा गर्नको लागि पनि हामी सबैभन्दा सुरुमा कुन डेटमा हामीले ब्याङ्कमा क्यास डिपोजिट गरेको हो, त्यो डेट हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। F2 की प्रेस गरेर मैले F2 की प्रेस गरेँ। हामीले 9 January 2019 choose गऱ्यौँ, इन्टर गरिदिने। अब कन्ट्राको क्रेडिट साइडमा जहिले पनि जुन एकाउन्टबाट पैसा गएको छ, त्यसको एकाउन्ट हामीले क्रेडिट गर्नुपर्छ भने जुन एकाउन्टमा क्यास गएको छ, त्यसको लेजरलाई चाहिँ हामीले डेबिट गर्नुपर्ने हुन्छ। यदि हामीले ब्याङ्कमा क्यास डिपोजिट गर्दैछ भने हाम्रो क्यास घट्छ। स्पेस गर्नुहोस्, हाम्रो क्यास एकाउन्टलाई क्रेडिट गरिदिने। अब हामी ब्यालेन्स हेर्न सक्छौँ। यहाँनिर 5,87,115 रुपियाँ मध्येमा 5 लाख चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गर्न लाग्यौँ। अब कुमारी ब्याङ्क अटोमेटिकल्ली आएको छ। हामीसँग के के ब्याङ्कहरू छ हेर्नको लागि स्पेस की प्रेस गर्ने। अब हामीसँग कुमारी ब्याङ्क छ, नबिल ब्याङ्क छ, सिद्धार्थ ब्याङ्क छ र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ, जसमध्येमा हामी यही कुमारी ब्याङ्कमा हामी जम्मा गरौँ। कुमारी ब्याङ्कमा हामी 5 लाख रुपियाँ डिपोजिट गर्दैछौँ। अब न्यारेसन लेखिदिने, बिङ क्यास डिपोजिट। यसलाई इन्टर गरिदिएर सेभ गरिदिने। अब हामी अर्को ट्रान्जेक्सन हेरौँ। हामीले ब्याङ्कबाट क्यास निकाल्नु पऱ्यो भने चाहिँ कसरी निकाल्छौँ, विथड्र गर्नु पऱ्यो भने कसरी गर्छौँ? अब त्यस्तो कन्डिसनमा जुन ब्याङ्कबाट हामीले क्यास विथड्र गरेको छ, त्यसको एकाउन्ट क्रेडिट हुन्छ भने हाम्रो क्यास एकाउन्ट चाहिँ डेबिट हुन्छ। अब क्रेडिट साइडमा हामीले चुज गर्नु पऱ्यो कुमारी ब्याङ्क। हामीसँग कुमारी ब्याङ्कमा 5 लाख रुपियाँ रहेको छ, जसमध्ये 30,000 हामी क्यास विथड्र गरौँ। इन्टर गर्नुहोस्। अब डेबिट साइडमा हामीले क्यास विथड्र गर्दाखेरि के हुन्छ? क्यास बढ्छ। क्यास एकाउन्टले डेबिट गरिदिने। अब हामीसँग क्यास कति भयो? 1,17,115 रुपियाँ हामीसँग क्यास भयो। चेक नम्बर सोध्दैछ यसले, चेक नम्बर हालिदिनुहोस् एउटा। बिङ क्यास विथड्रन, यसलाई सेभ गरिदिनुहोस्। अब अर्को ब्याङ्क टु ब्याङ्क ट्रान्सफर। त्यसको लागि पनि सेम प्रोसेस हो। जुन ब्याङ्कबाट पैसा निकाल्छौँ, त्यसलाई क्रेडिट गर्ने र जुन ब्याङ्कमा ट्रान्सफर गर्छौँ, त्यसलाई डेबिट गर्ने। मानौँ हामीले कुमारी ब्याङ्कबाट क्यास ट्रान्सफर गर्ने भयौँ, 1,50,000, इन्टर गरिदिनुहोस्। अब हामीले सिद्धार्थ ब्याङ्कमा क्यास ट्रान्सफर गर्न लागेको, यहाँनिर सिद्धार्थ ब्याङ्कको लेजर चुज गरेर इन्टर गरिदिने। बिङ क्यास ट्रान्सफर, यसलाई सेभ गरिदिने। यसरी हामी कन्ट्रा भौचर इन्ट्री गर्न सक्छौँ। अब एकपटक ब्यालेन्स सिटमा गएर हेरौँ। करेन्ट एसेट साइडमा अब हामी देख्न सक्छौँ, यहाँनिर हामीसँग ब्याङ्क एकाउन्टमा 4,70,000 छ। कुन कुन ब्याङ्कमा रहेको छ? कुमारी ब्याङ्कमा 3,20,000 रहेको छ भने सिद्धार्थ ब्याङ्कमा 1,50,000 क्यास रहेको छ। त्यस्तै हामीसँग क्यास इन ह्यान्ड भनेको हामीसँग गोजीमा पैसा छ 1,17,115 रुपियाँ। यसरी हामी कन्ट्रा भौचर इन्ट्री गर्न सक्छौँ।